राष्ट्रिय भावनामा च्युत भए भने, स्खलन भए भने यिनका दिन दशा पनि खराब हुन्छन्। हेर्नुहोस्, बहुदल आइसकेपछि माओवादीलाई प्रतिबन्ध लगाइयो, भूमिगत गयो उनीहरूलाई लखेटियो, साफसँग लखेटियो। तर त्यो स्थितिमा पनि उनीहरूलाई त्यसबाट त समाधान निस्केन, फेरि पनि वार्तामा ल्याउनु पर्यो, फेरि पनि छलफलमा ल्याउनु। आज भन्नुहोस् न, आजका प्रधानमन्त्री खड्गप्रसाद ओलीजी एउटा सामान्य वर्गबाट, कम्युनिस्ट आन्दोलनबाट वर्गीय रूपमा पनि एउटा तल्लो वर्गबाट उठेर आएको माथिल्लो नेतामध्ये एकजना नेता हो, मेरो साथी पनि हो, सँगै हामी काम पनि गऱ्यौँ। तर आज उहाँको जीवन पद्धति, शैली, तरिकाहरू हेर्दाखेरि हिजोका राजा महाराजाले गरेको भन्दा चर्को गरेको छ कि छैन भन्नुहोस् त है। राजा पुर्व राजा भएका छन्, पूर्व राजा भएका छन्, एउटा नागरिक भएका छन्, उनी घुम्छन्, उनलाई पनि हक छ नि, घुम्ने हक त छ।
हैन,
समय कम्युनिस्ट पार्टीको यो सपना त पुरा भएन, सपना पुरा नभएपछि के हुन्छ त? कुण्ठा आउँछ कि आउँदैन? हेर्नुहोस्, भ्रष्टाचार बढेको बढै छ, बेरोजगार बढेको बढै छ, त्यसै बौलाउँदैन नि। जब असामान्य परिस्थिति उसको जीवनमा आइसकेपछि ऊ बौलाउँछ। चाहे भरत दाहाल, चाहे चाहिँ त्यत्रो परिष्कृत परिमार्जित त्यस्तो पाएको नेता रोहितजी जो सत्तामा कहिल्यै बस्नु, सम्पूर्ण दोष चाहिँ अहिलेको यो ruling party Nepal communist party Nekapa अनि यसका मुख्य नेता, दुईटा मुख्य नेता मान्य ओलीजी र मान्य प्रचण्डजीको चाहिँ यो सब करामत उहाँहरूको। हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा आग्रह होइन, यो घटनाले देखाएको कुरा हो। जतिसुकै भए पनि देश बनाउनु त जनताले हो। हेर्नुहोस्, तलबाट नेतृत्व जन्मिने हो, समय परिस्थितिले नेतृत्व जन्मिन्छ। बीपी पनि समय परिस्थितिले जन्मे, पुष्पलाल पनि समय परिस्थितिले जन्मे, मदन भण्डारी पनि समय परिस्थितिले। हाम्रो प्रचण्डजी होइन, जो एउटा ठुलो पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, दुईपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ। अब करिब करिब चाहिँ एउटा युवा अवस्थादेखि अहिलेसम्ममा निरन्तर सक्रिय राजनीतिमा हुनुहुन्छ, राजनीतिका उतार चढावमा हुनुहुन्छ। अब उहाँ चाहिँ अनुमान गर्न नसकिने मान्छे हो। राजनीतिमा एउटा अनुमान हुन्छ कि होइन, केपी ओलीले यो विषयमा यसो भन्छन् होला भन्ने अनुमान गर्न सकिन्छ। माधव नेपालजीले प्रचण्डको दुई तीनवटा कुरा म देख्छु। एउटा त उनी दरबारसँग होइन, पूर्व राजा ज्ञानेन्द्रसँग पौठीजोरी खेलिरहेछन्। अहिले राजाबाट छोडिसकेपछि, राजा हुँदाखेरि उनी बदनाम थिए, बरु आलोचित थिए, राजाबाट छोडेपछि उनी के भए होइन, अरू नेताको चाहिँ घट्दो छ, उनको पपुल्यारिटी बढ्दो छ। हेर्नुहोस्, गणतन्त्रवादी थिए, मैले जिन्दगीभरि कम्युनिस्ट आन्दोलनमा लागेँ, तर यस्तो चाहिँ मलाई चाहिएन भनेर भरत दाहालले भन्दै हुनुहुन्छ। बाबा भरत दाहालले अन्तर्वार्तामा हिजो कि बिहान मैले एउटा कुन अन्तर्वार्ता हेरेको थिएँ, त म पनि जान्दछु भरत दाहाललाई। उहाँ चाहिँ सुरुदेखिको एउटा विद्यार्थी कालदेखिको सुरुदेखिको लेफ्ट मुभमेन्टमा आएको मान्छे हो। हेर्नुहोस् है, यस्तो त मैले चाहेको होइन, यस्तो त मलाई योभन्दा त बरु राजा ज्ञानेन्द्रै ठिक, गणतन्त्रै ठिक, ए राजतन्त्रै ठिक भने म चाहिँ हिरो हुन्छु भने म यसो सम्झिन्छु।
हिरो हुन्छु भने
मलाई लाग्छ त्यो हिरो भनेको अर्थ के हो होइन, त हिरो हुन खोजेको भन्छन् कि मेरो नाति नातिनाहरू चाहिँ यसो साथीभाइसँग झगडा गरे भने हिरो हुन खोजेको, ए राजा नहुन भन्छन् होइन।
झगडा गर्दा
अब यो के भनेको यो होइन? मलाई लाग्छ यो उहाँको यो अभिव्यक्ति चाहिँ उहाँभित्र डर रहेछ कि उहाँ आफै आतङ्कित हुनुहुँदो रहेछ। डरले चाहिँ एकदम थरथरी हेग लग्यो भने हिरो हुन्छ। अरे बाबा, त्यत्रो ठुलो पार्टीको अध्यक्ष आफै हिरो नि नहोस् होइन, त्यस्तो नहोस् पर्सनल्ली पनि मेरो कामना छ।
माथिको नैतिक प्रश्न
तर चाहे प्रचण्डजी चाहे अरू कसैलाई युद्ध अपराधमा लाने त युद्ध अपराधमा हो नि त, युद्ध अपराधमा अन्तर्राष्ट्रिय अदालत हेगमा गइसकेपछि हालत के हुन्छ त्यतिखेर चाहिँ हेग फेस गर्नेहरूले मात्रै थाहा पाएका हुन्छन्।
जरुर,
एउटा त्यो एउटा शिष्टाचारपूर्वक पनि त भेट्ने कुरा हुन्छ नि त।
तर यता स्याल पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो यहाँ त्यस्तो भयो नि त, एकातिर हप्काउने
अब तपाईँले भन्नुभएको चाहिँ एकातिर पार्टीको अध्यक्षजी चाहिँ एउटा अध्यक्षजी चाहिँ नागार्जुनबाट हटाइदिन्छु, ल नागार्जुनबाट ज्ञानेन्द्रलाई हटाइदिए के हुन्छ ज्ञानेन्द्रको?
थर्काउने।
सिरिपेज गयो, राजतन्त्र गयो, नारायणहिटी गयो, त्यो केही भएको छैन। मलाई त्यो 8-10 रोपनी 20-25 रोपनीको एउटा थोत्रो थोत्रो पुरानो होला, तपाईँ मेरो लागि न ठुला, उनको लागि के हो त्यो भन्नुहोस् त होइन। पार्टी त अझै एक भएको छैन, हेर्नुहोस् त्यहाँ मन मिलेको छैन, विचार मिलेको छैन, सङ्गठन मिलेको छैन, नेपालमा राजतन्त्र पनि छैन, राजतन्त्र आउने सम्भावना पनि म चाहिँ देख्दिनँ। हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनैतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक समीक्षात्मक कुराकानी गर्नका निम्ति आज हामीले स्टुडियोमा पूर्व मन्त्री एवं नेपाली वाम आन्दोलनका प्रभावशाली नेता देबि ओझासँग साक्षात्कार गराउन गइरहेका छौँ। देबि सर, स्वागत छ।
धन्यवाद छ।
पछिल्लो समय राजनीतिमा चर्को बहस सुरु भएको छ र अहिलेको परिवर्तनमाथि प्रश्न उठ्यो। अब रमिता हेर्ने स्थिति छैन, ककललाई कहाँ कहाँबाट के के निकाल्नु पर्ने हो, अब म चाहिँ त्यसमा एक्सन लिन्छु भन्ने ढङ्गले प्रचण्डजीको अभिव्यक्ति उग्र ढङ्गले पनि आयो। राजनीति कता जाँदैछ र यस्तो किन भइराखेको छ, तपाईँले के हेर्दै हुनुहुन्छ?
नेपालको सन्दर्भमा हामीले पहिलेदेखि नै अलिकति कुरालाई जोड्दाखेरि एउटा सधैँभरि राजनैतिक बहस चाहिँ नेपालमा भइरहेछ हेर्नुहोस्, आज मात्रै होइन है। आजभन्दा 5 वर्ष अगाडि पनि एउटा बहस थियो, त्योभन्दा अगाडि पनि बहस, त्योभन्दा अगाडि पनि बहस, धेरै वर्षदेखि, धेरै कालदेखि, धेरै समयदेखि नेपालमा मुख्य रूपमा राजनैतिक बहस चाहिँ अनेक अनेक प्रकारका भइरहन्छन्। त्यसैले यी कतिपय बहसहरूलाई चाहिँ त्यति धेरै महत्त्व दिएर बहसै चाहिँ चलाउनुपर्छ जस्तो पनि मलाई लाग्दैन है। अब हुन्छन्, यो भइरहन्छन्, एउटा प्रक्रिया हो, एउटा स्वाभाविक स्थिति हो, नेपालको आफ्नै परम्परा हो भन्ने हिसाबले पनि हेर्दा हुन्छ। अब अहिले तपाईँले भन्न खोजेको भनेको चाहिँ कुरा प्रचण्डजीले
प्रचण्ड र दरबार बीचको अहिले चर्चा जो आयो, यो कुरा के हो भन्ने कुरा अलिकति।
अहिले अब प्रचण्डजी भनेको कल्पना गर्न र अनुमान गर्न सक्ने मान्छे हुन् हैन। नेपालको नेताहरूमध्येमा प्रेडिक्ट गर्न नसक्ने नेता चाहिँ प्रचण्ड हुन्। हेर्नुहोस्, मैले जति प्रचण्डलाई चिन्दछु, जान्दछु र उनको बारेमा म जति बुझ्दछु, त्यसो गर्दाखेरि उनी भन्छन् एकातिर, गर्छन् अर्कातिर। प्रचण्डको चाहिने जे भन्ने त्यही गर्ने भन्ने हुँदैन।
राजनीतिमा पनि यस्तो हुँदैन भन्छन् नि, राजनीतिमा जे भनिन्छ त्यो हुँदैन, जे हुँदैन त्यो गरिन्छ भन्ने भनाइ छ।
होइन, जे भनिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो होइन, त्यस्तो होइन।
राजनीति त्यस्तै हुन्छ? कस्तो हुनुपर्छ राजनीति?
राजनीति भनेको चाहिँ
राजनीति कस्तो हुनुपर्छ पनि अलिकति कुरा गरौँ न त्यो विषय।
होइन, राजनीति अब राजनीतिलाई विकृत बनाउने हो, राजनीतिलाई अस्वस्थ बनाउने हो, राजनीतिलाई चाहिँ एकदमै पत्रु र पङ्गु बनाउने हो भने चाहिँ राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्ने कुरा हुन्छ होइन। तर त्यो स्वस्थ राजनीति होइन। आज नेपालको सन्दर्भ र हाम्रा वरिपरिका देशहरू, छिमेकी देशहरूको सन्दर्भमा चीनलाई छोडेर भन्ने हो भने राजनीति त्यस्तै त्यस्तै भएको छ हेर्नुहोस् होइन। त यो चाहिँ हामीले दक्षिणतिरबाट पनि अलिअलि शिक्षा पाएको हौँ, गुरुमन्त्र त्यहाँबाट पनि हामीले पाएका हौँ हेर्नुहोस्। तर राजनीति चाहिँ मेरो विचारमा, मेरो अनुभवमा, म एक राजनीतिक कार्यकर्ता भएको नाताले राजनीति त्यस्तो हुनु पनि हुँदैन, त्यसले मुलुकको हित र कल्याण पनि गर्दैन, राजनीतिलाई चाहिँ एउटा असल नीतिको रूपमा स्थापित पनि गर्दैन। त्यसैले आज मान्छेले राजनीतिलाई दुर्गन्धको खेल भन्छ नि, डर्टी गेम भन्छन् नि, हो किन भन्नुहोस् त? त्यही राजनीति जसले मुलुकलाई नेतृत्व गर्छ, मुलुकको विकास गर्छ, मुलुकका जनताको सुख शान्ति र समृद्धि त्यही राजनीतिले दिने हो नि, अरू कसैले त दिँदैन नि त, दिन्छ भन्नुहोस् त? राजनीतिसँग सत्ता जोडिएको हुन्छ, राजनीतिसँग सरकार जोडिएको हुन्छ, त्यही राजनीतिको चाहिँ एउटा उत्पादित चिज चाहिँ पार्टीहरू हो, सरकार हो, त त्यसैले मुलुकको हित, कल्याण, उन्नति, प्रगति, समृद्धि गर्नुपर्ने हो। अब त्यसैलाई चाहिँ एउटा फोहोरी गेम, डर्टी गेम भनेर चाहिँ भनिदिने र राजनीतिमा कुनै विश्वास छैन, राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन भन्ने खालको चाहिँ एउटा संस्कार संस्कृति निर्माण गर्दै जाने हो भने हामी चाहिँ बडो नराम्रो स्थितिमा, नराम्रो ठाउँमा पुग्छौँ। त यो अघिकै पृष्ठभूमिमा आउँ। अब हाम्रो प्रचण्डजी होइन, जो एउटा ठुलो पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, दुईपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ। अब करिब करिब चाहिँ एउटा युवा अवस्थादेखि अहिलेसम्ममा निरन्तर सक्रिय राजनीतिमा हुनुहुन्छ, राजनीतिका उतार चढावमा हुनुहुन्छ। अब उहाँ चाहिँ अनुमान गर्न नसकिने मान्छे हो। राजनीतिमा एउटा अनुमान हुन्छ कि होइन, केपी ओलीले यो विषयमा यसो भन्छन् होला भन्ने अनुमान गर्न सकिन्छ, माधव नेपालजीले यसो भन्नुहुन्छ भन्ने अनुमान गर्न सकिन्छ होइन। त्यही त्यो पुराना नेताहरूको त धेरै कुरा अनुमान गर्न सकिन्थ्यो, बीपीले यो बारेमा यसो भन्नुहुन्छ होला भन्ने अनुमान बाहिर बसेर पनि मान्छेहरू गर्थे हेर्नुहोस्। त्यो मदन भण्डारीले यसो भन्नुहुन्थ्यो अथवा यसो भन्नुहुन्छ होला भन्ने, तर प्रचण्डको त्यो चाहिँ छैन हेर्नुहोस्। त्यसैले अहिले प्रचण्डको दुई तिनवटा कुरा म देख्छु। एउटा त उनी दरबारसँग होइन, पूर्व राजा ज्ञानेन्द्रसँग पौठीजोरी खेलिरहेछन्, त्यो खेल्नुपर्ने विषय हो जस्तै मलाई लाग्दैन अहिले होइन। अब राजा चाहिँ नै हिजोको राजा अहिले पूर्व राजा छन् र अहिले चाहिँ नै उनी एउटा सामान्य नागरिक भएर बसेका छन् होइन। अब उनको केही समर्थक छन्, शुभेच्छुक छन्, उनको केही एउटा परम्परागत शक्ति छ, त्यो आफ्नो ठाउँमा छ।
तर अब उनले चाहिँ यहाँ धेरै ठुलो प्रयत्न गरिरहेको पनि देखिँदैन। चाहना होला, इच्छा होला, प्रयत्न गर्दाखेरि पनि परिणाम तत्काल केही आइहाल्ला भन्ने पनि देखिँदैन। हेर्नुहोस् है, त्यस्तो अवस्थामा एउटा ठुलो पार्टी, बहुमत प्राप्त पार्टीको अध्यक्ष भएको मान्छे होइन, एउटा लामो राजनैतिक पृष्ठभूमिबाट आएको, दुई दुईपल्ट प्रधानमन्त्री भएको मान्छेले अब एउटा सामान्य कार्यकर्ता जस्तोले बुरुको उफ्रिएर चाहिँ के खोजेको, म ठेगान लगाइदिन्छु भनेर भन्नु, त्यो मलाई लाग्छ त्यो कुनै मर्यादित र जिम्मेवारपूर्ण काम हो जस्तो मलाई लाग्दैन। अब त्यसको पछाडि अब अरू नै बिहाइन्ड the screen केही छ भने बेग्लै कुरा होइन। अब उहाँहरू जिम्मेवार ठाउँमा बस्नुभएको छ, उहाँहरूले चाहिँ कुनै भित्र देखिरहनु भएको छ, केही खिचडी एकदम पाकिरहेको छ भन्ने हो भने त्यो बेग्लै कुरा हो। तर राजनीतिको सतहमा र स्वाभाविक विकास क्रममा हेर्दाखेरि केही त भइरहेको होला, तर खिचडी पाकिहाल्छ जस्तो चाहिँ म देख्दिनँ।
तपाईँ एउटा राजनीतिको लामो अनुभव सँगालेर आउनुभएको मान्छे, अहिले पनि सक्रिय हुनुहुन्छ, कुनै न कुनै कोणबाट एउटा राजनीतिक प्राणी चुप लाएर बस्न सक्दैन, त्यसमा तपाईँ काहीँ न काहीँ चिन्तन मनन गरिराख्नु भएको छ, जनतामा आफ्ना कुराहरू लगिराख्नु भएको छ, कुनै न कुनै रूपमा सामाजिक क्रियाकलापमा जनतासँग जोडिएर गरिराख्नु भएको छ। 7 सालदेखि यता अर्थात् 7 सालदेखि यताको आजसम्मको परिवर्तनलाई हेर्ने हो भने जो परिवर्तनका संवाहक बनेर आन्दोलन र क्रान्तिमा भाग लिँदै आए र परिवर्तनलाई उपलब्धि भन्दै संस्थागत गर्दै आए, तिनीहरू नै फेरि पुरानै शक्तिको प्रवृत्तिलाई पनि सँगसँगै बोकेर निषेधको राजनीति पनि गर्दै आए। 7 सालदेखि आजसम्मको निषेधको राजनीतिको समीक्षा गर्नुपर्दा तपाईँ कसरी गर्नुहुन्छ देवी सर?
अब यो चाहिँ
यो निषेधको राजनीति पनि यहाँ टक्राएको हो। राजासँग प्रचण्डको टकराव हुनु या अहिलेका दलहरूसँग राजाको टकराव हुनु या विप्लवसँग चाहिँ सत्ताको अहिले टकराव हुनु, यो सबै काहीँ न काहीँ निषेधको राजनीतिले नै काम गरेको छ, होइन? अब यो निषेधको राजनीतिको चरित्र आजसम्म आइपुग्दाखेरि कहाँसम्म विकास भयो, यो अलिकति
तपाईँले ठिकै भन्नुभयो। अब यो लोकतन्त्र हामी अलिक पहिले प्रजातन्त्र भन्थ्यौँ, अहिले लोकतन्त्र भन्दैछौँ होइन। अहिले जुन शब्दावली चलेको छ त्यसैलाई नै हामी पनि प्रयोग गरौँ होइन, लोकतन्त्र अथवा प्रजातन्त्र जे भनौँ पुरो एउटै नै हो। अब यो लोकतन्त्रमा चाहिँ, लोकतन्त्रमा एउटा भनाइ छ, कसैको हार हुँदैन, सबैको जित हुन्छ। प्रजातन्त्रमा, लोकतन्त्रमा कसैको हार हुँदैन, सबैको जित हुन्छ। यसको मतलब के हो त भन्दाखेरि सबैको स्पेस हुन्छ त्यहाँ, सबैले आफ्नो हैसियत अनुसार उसको त्यो देशमा भूमिका हुन्छ, त्यो राज्य व्यवस्थामा उसको भूमिका हुन्छ होइन। उनलाई निषेध गर्न हुँदैन। प्रजातन्त्रमा, लोकतन्त्रमा कसैलाई कसैलाई निषेध गर्ने होइन। त्यो चाहिँ एउटा एक अर्कालाई एक अर्काको बिचमा सहकार्य, सद्भाव, समन्वय, समझदारी काम गरेर चाहिँ प्रजातन्त्र चाहिँ अगाडि बढ्छ, लोकतन्त्र अगाडि बढ्छ भन्ने सामान्य लोकतन्त्रको, प्रजातन्त्रको एउटा मान्यता हो। हेर्नुहोस्, त्यसैले निषेध होइन, स्वीकार गर्नुपर्छ, अस्वीकार होइन, स्वीकार गर्नुपर्छ, जस्तो सुकै स्थितिमा भए पनि। ठिक छ, व्यवस्था बदलिन्छ, सरकार बदलिन्छ, परिपाटी बदलिन्छ, तर एउटा शक्ति त भइरहन्छ। हेर्नुहोस्, निषेध गर्ने होइन, त्यो नयाँ फ्रेममा उनले पनि आफूलाई त्यो नयाँ फ्रेमलाई स्वीकार गरेर अगाडि जान पाउनुपर्छ भन्ने हो। तर हाम्रो सुरुदेखि नै 7 सालदेखि अहिलेसम्म चाहिँ प्रजातन्त्र भन्यौँ, लोकतन्त्र भन्यौँ, तर भेटाएपछि एकले अर्कालाई सिद्ध्याउने होइन, एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई कमजोर बनाउने, खतम गर्ने, समाप्त गर्ने हाम्रो चाहिँ मनोवृत्ति चाहिँ त्यो रहि नै रह्यो। त्यसैको परिणाम चाहिँ आज हामी यहाँ पनि आइपुगेका छौँ होइन। स्वीकार्ने, सम्मान गर्ने, त्यसलाई चाहिँ सँगसँगै लिएर जाने त्यो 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 मनस्थिति हामीसँग भएन, कसैमा पनि भएन। हेर्नुहोस्, हिजो पञ्चायतमा पनि भएन, राजामा पनि भएन, पञ्चायत गएपछि बहुदल आयो, बहुदलका ठुला पार्टीहरू हामी भयौँ, त्यहाँ पनि भएन होइन। परिणाम के भयो भने जब परिस्थितिले बाध्य बनाउँदै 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 गएपछि स्वीकार गर्ने, काङ्ग्रेसले एमालेलाई स्वीकार गरेन एक प्रकारले भन्ने हो भने, एमाले काङ्ग्रेसलाई स्वीकार गरेन, सहज र स्वाभाविक रूपमा स्वीकार गरेन, निषेधै गर्न खोज्ने गर्यो। पछि माओवादीको उदय भइसकेपछि राज्यले, पार्टीहरूले चाहिँ माओवादीलाई स्वीकार गरेनन्। जब पछाडि स्थिति अलिक जबरजस्त भयो, अलिक बढी नै हिंसा आतङ्कको स्थिति सृजना भयो, एउटा ठुलो शक्ति देखियो, अन्तर्राष्ट्रिय खेलो फड्को भइसकेपछि चाहिँ अनि बाध्य भएर स्वीकार्ने स्थिति आयो। सहज रूपमा स्वीकारिएन नि त। अघि तपाईँले भन्नुभएको विप्लवको कुरा छ, अहिले पार्टीलाई विप्लवजीले नेतृत्व गरेको पार्टीलाई प्रतिबन्ध लगाइयो। प्रतिबन्ध लगाउनुको म कुनै तुकै देख्दिनँ, किन प्रतिबन्ध लगाउने होइन। एक त संवैधानिक रूपमा पनि प्रतिबन्ध लगाउने कुरा त्यो चाहिँ उपयुक्त भएन। दोस्रो, राजनीतिक रूपमा पनि प्रतिबन्ध लगाएर त समस्याको समाधान भएन नि। पञ्चायतले काङ्ग्रेस कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइदियो, के त समाधान भयो त? पञ्चायत निष्कण्टक रूपमा चल्यो? चलेन नि त। हेर्नुहोस्, अनि त्यसपछि भौदल आइसकेपछि माओवादीलाई प्रतिबन्ध लगाइयो, भूमिगत गयो उनीहरूलाई लखेटियो, साफसँग लखेटियो। तर त्यो स्थितिमा पनि उनीहरूलाई त्यसबाट त समाधान निस्केन। फेरि पनि वार्तामा ल्याउनु पर्यो, फेरि पनि छलफलमा ल्याउनु पर्यो, फेरि पनि उनीहरूका कतिपय कुराहरूलाई स्वीकार गरेर मुलुकलाई यो ठाउँमा आउने अवस्था सृजना गर्नु पर्यो। त्यसैले गर्दाखेरि यो के हो त भन्दा निषेधको राजनीतिको प्रतिफल हो, हेर्नुहोस्, परिणाम हो। त्यो यसै गर्दै गइयो भने द्वन्द्व सधैँभरि हुन्छ, झगडा सधैँभरि हुन्छ, ठुलो सानो शक्ति जे भए पनि होइन त्यो।
देवी सर, मैले यहीँनिर जोड्न खोजेको कुरा के हो भने जसले निषेधको सामना गर्दै आए नि तिनीहरू किन फेरि निषेधकै राजनीतिमा केन्द्रित भए?
अरे हेर्नुहोस्, यसो भने नि, यो म जेलमा बस्दाखेरि मलाई के लाग्थ्यो, मेरो आफ्नै अनुभव भनौँ होइन।
यो चाहिँ मैले सोधिरहेको छु क्या।
अब मेरो मसँग आउनुभएको साथीहरू पनि जेलमा बस्नुभएको छ है, लक्ष्मीजी मसँगै हुनुहुन्छ, उहाँ पनि जेलमा बस्नुभएको छ। म जेलमा बस्दा म के भन्थेँ भने त्यो बन्दी साथीहरूसँग, त्यहाँको कैदी साथीहरूसँग, अरूको कुरा छोड्नुहोस्, तर म जेलबाट छुटेपछि चाहिँ म तपाईँहरूलाई बार बार भेट्न आउँछु भन्थेँ। म भन्थेँ कि म अहिले पनि मलाई त्यो शब्द छ, राजविराज, सिराहा, काठमाडौँ, चन्द्रगढी, झापा यी जेलहरूमा बस्दाखेरि म भन्थेँ। ती त 18 वर्ष, 20 वर्ष, 14 वर्ष जेल परेका कैद भोगेका साथीहरू थिए नि त त्यहाँ बन्दीहरू त, तिनीहरूलाई म भन्थेँ। तर म एक दिन फर्केर गइनँ। हेर्नुहोस्, कुनै जेल म छुटेपछि बाहिर आएँ, बाहिर आएपछि मेरो आफ्नै धन्दा, पेसा, व्यवसाय, राजनीति, सङ्गठन भयो, म कुनै दिन फर्केर चाहिँ त्यो जेलमा कोही मान्छेले भेट्न गएन। हेर्नुहोस् है, यो मान्छे हामी ती म त्यही सोध्दछु, हिजो शासित हुँदाखेरि म सत्तामा पुगेँ भने यी मान्छेहरूको म कल्याण गर्छु होइन, अनि तर जब सत्तामा पुगिन्छ, जब शक्तिमा पुगिन्छ, जब सामर्थ्यमा पुगिन्छ भने त्यही रूप दोहोरिन्छ, दोहोरिरहेको छ। हेर्नुहोस्, आज भन्नुहोस् न, आजका प्रधानमन्त्री खड्गप्रसाद ओलीजी एउटा सामान्य वर्गबाट, कम्युनिस्ट आन्दोलनबाट, वर्गीय रूपमा पनि एउटा तल्लो वर्गबाट उठेर आएको माथिल्लो नेतामध्ये एकजना नेता हो, मेरो साथी पनि हो, सँगै हामी काम पनि गऱ्यौँ। तर आज उहाँको जीवन पद्धति, शैली, तरिकाहरू हेर्दाखेरि हिजोका राजा महाराजाले गरेको भन्दा चर्को गरेको छ कि छैन भन्नुहोस् त है। यो के हो त? यो प्रजातन्त्र, लोकतन्त्र, जनवाद, साम्यवाद, समाजवाद अनेक कुरा भने पनि मान्छे चाहिँ उही चाहिने घोर्लाको पातको चाहिने श्रीपेज बनाएर चाहिने लाएर राजा महाराजा बन्ने प्रवृत्तिबाट चाहिने हामी आइरहेका छौँ। यो प्रवृत्तिबाट हामी मुक्त भएनौँ। हेर्नुहोस्, समस्या यही हो। हेर्नुहोस्, त्यसैले जो पावर भोलि यिनै आयो भने पनि तपाईँलाई एउटा कुरा भनौँ, विप्लव सत्ता र शक्तिमा आयो भने उनले गर्ने पनि त्यही हो। फेरि हेर्नुहोस्, आज पेलान छ नि त उनीमाथि, तर भोलि उनी शक्तिमा सत्तामा आयो भने उनले पनि गर्छन् त्यस्तै। हेर्नुहोस्, यो एउटा दुर्भाग्य भन्नुहोस्।
होइन, शासन सत्ताको चरित्र त्यस्तो हो, हाम्रो वर्गीय हाम्रो स्वभाव त सांस्कृतिक समस्या हो कि के हो त यो?
होइन होइन, चरित्र होइन, चरित्रको हेर्नुहोस्, होइन होइन त्यस्तो होइन, होइन हाम्रो स्वभावको समस्या हो। शासन सत्ताको चरित्र भन्नुहुन्छ भने नेल्सन मण्डेला कति वर्ष जेल बस्नुभयो अफ्रिकामा? 27 वर्ष जेल बस्नुभयो, राइट होइन? 27 वर्ष जेल बस्दाखेरि पनि त उहाँ जेलबाट बाहिर आइसकेपछि उहाँले दक्षिण अफ्रिकाको चाहिँ जुन शासन सत्ता उहाँको हातमा आयो, त उहाँले त्यो शासन सत्ता आउँदाखेरि उहाँले संसारको एउटा नमुना शासन सत्ता चलाएर जानुभयो नि त, भयो कि भएन भन्नुहोस् त है। कति 12-14 वर्ष पछि चाहिँ उहाँको श्रीमतीलाई भेट्न दियो र उहाँले भन्नुहुन्छ, उहाँले लेखेको एउटा चाहिँ जीवन, उहाँको जीवनी आफै लेख्नु भएको छ, त उहाँले भन्नुहुन्छ मैले 12 वर्ष कि 10 वर्षपछि मेरो श्रीमतीको हात छुँदैछु भनेर भन्नुहुन्छ। 27 वर्ष जेल बसेर बाहिर आउने त्यहाँका गोराहरूले उहाँमाथि त्यति चाहिँ नि आतङ्कित बनायो, त्यति शासित गर्यो, त्यति उहाँलाई चाहिँ यातना दियो, खानीहरूमा लगेर एउटा मजदुर जस्तो बडो चाहिँ निर्ममतापूर्वक काम लगायो। तर उहाँ फर्केर आउँदाखेरि ती गोरा पनि यही दक्षिण अफ्रिकाका नागरिक हुन्, उहाँको चाहिँ त्यो उहाँको त्यतिखेरको राष्ट्रपति उहाँको उपराष्ट्रपति भएर काम चलायो। हेर्नुहोस्, जुलु इन्काथा भन्ने म सम्झिन्छु, त्यो सङ्गठनको मान्छेलाई उहाँले गृहमन्त्री बनाउनु भयो, त्यो एउटा आतङ्ककारी खालको थियो, हो कि होइन भन्नुहोस् त। त्यो त निषेधको राजनीति चाहिँ नगर्ने देशहरू पनि छन्। हेर्नुहोस्, त्यस कारण नेल्सन मण्डेला संसारकै यति सम्मानित व्यक्ति भएर चाहिँ बित्नुभयो, हो कि होइन भन्नुहोस् त। तर हामी सिक्दैनौँ नि यस्ता कुराहरू, होइन? हामी त के भने यो भुइँफुट्टा भयौँ कि भुइँफुट्टा, होइन? अनि भुइँफुट्टा भएपछि के हुन्छ भन्दाखेरि त्यो विगत केही पनि सम्झिने होइन, अनि माथि माथि चाहिँ उड्ने होइन, त्यो स्थितिमा चाहिँ हामी गइरहेका छौँ। यो प्रवृत्ति सबैमा देखियो, सबैमा छ, ममा पनि छ, अरूमा पनि छ।
देवी सर, एउटा यो परिभाषा एउटा सिक्ने कुराको समस्या भयो भन्ने कुरा, सिकाइको समस्या भन्ने कुरा एउटा कुरा रह्यो।
हेर्नुहोस्, हजुर भन्नुहोस्। सिक्नेको समस्या तिनवटा कुरा हो कि सिक्नेको समस्या, सिक्ने कुराको समस्या हो, स्वीकार्नेको समस्या हो, पालन गर्नेको समस्या हो। हेर्नुहोस् है, यो अविकसित मुलुकको एउटा चरित्र पनि हो। हेर्नुहोस्, अलिअलि पैसा भएपछि, अलिअलि पद भएपछि, अलिअलि सामर्थ्य भएपछि हामी फुइँफाइँ गर्न थाल्छौँ नि त।
अनि यहाँ अर्को प्रश्न पनि छ, हाम्रो जस्तो देशमा अहिलेसम्म जति राजनीति भयो यो वैदेशिक स्वार्थ बढी हाबी भएर केन्द्रित रहेर त्यो भयो र यी जति नेताहरू हुन् यी प्लान्टेड तरिकाले आएको हुनाले त्यसको असर चाहिँ जुनसुकै कालखण्डमा पनि देखिएको हो, यी प्लान्टेडहरू हुन् भनेर मानिसहरूले आरोप लगाउँछन्।
यो होइन, यो त यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, फेरि पनि प्लान्टेड भनेर कसैलाई नेपालको चाहिँ यो पार्टी गठन गरेर अनि त्यो पार्टीको नेता बनाउँछु भनेर एकदमै योजनाबद्ध ढङ्गले प्लान्टेड गरेर चाहिँ कोही पनि कसैलाई पनि नेता बनाएको चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, गर्दै जाँदाखेरि त्यहाँ पुगेको चाहिँ भयो।
भनेपछि गर्दै जाँदा त्यहाँ फस्ने हुन् पछि।
हेर्नुहोस् होइन, योजनाबद्ध ढङ्गले यो यसलाई चाहिँ म पुरै यस्तो पार्टी निर्माण गर्छु, यो पार्टीको नेता बनाउँछु, यसलाई ठुलो मान्छे बनाउँछु, अनि यसको माध्यमबाट त्यहाँ सत्ता कब्जा हुन्छ, सत्ता प्राप्त हुन्छ, अनि यसलाई म चाहिँ नै होइन आफ्नो घोडा बनाउँछु, आफ्नो दलाल बनाउँछु भनेर कसैले पनि कुनै पनि देशले त्यस्तो ढङ्गले चाहिँ नेपालमा आएको जस्तो मलाई लाग्दैन।
किन विगतका माओवादीहरूलाई बढी यो आरोप लाग्छ त?
अब सुन्नु न, होइन, अब त्यो उनको बुद्धिले पनि हो, उनको कर्मले पनि हो, हेर्नुहोस् त्यो चाहिँ होइन, अनि उनको चरित्रले पनि हो त्यो अलिअलि त्यो चाहिँ त्यसको पनि केही कुराहरू छन्। तर अघि तपाईँले भन्नुभयो नि गर्दै आउँदाखेरि होइन, गर्दै आउँदाखेरि अनि धेरै नेताहरू, धेरै मान्छेहरू त्यहाँ चाहिँ पुगेको देखिन्छ। हेर्नुहोस्, म धेरै नेताहरू, अहिलेका नेताहरू र केही बितेका नेताहरू पनि मेरो चाहिँ एउटा सँगै काम गर्ने अवसर प्राप्त भयो होइन, मेरो अनुभव छ उहाँहरूसँग। त्यसैले गर्दाखेरि त्यस्तो चाहिँ भएन। तर त्यो समयक्रममा परिस्थितिले अनि आफ्नो कमजोर मनस्थितिले, आफ्नो स्वार्थले अनि त्यहाँ पुगेका हुन्। हेर्नुहोस्, अब एउटा कुरा, दोस्रो कुरो भनेको हामी नै टाउको निहुर्याउन गएपछि त अर्काले त तपाईँलाई हिर्काउँछ हिर्काउँछ नि त। तपाईँले अलिक छाती खोला गरेर, अलिक ठाडो शिर पारेर, अलिक जबरजस्त ढङ्गले चाहिँ उभिनु भयो भने पो ऊ पनि अलिक पर गर्छ। तपाईँ यसो यसो गर्दै जानुभयो भने त मुड्याउँछ नि त टाउकोले, त्यो टाउकोमा, त्यो स्वाभाविक कुरा हो नि त्यो त।
देवी सर, अहिले पछिल्लो समय किन बढी राजाको विषय चर्चामा आयो? राजनीतिक वृत्तमा पार्टीलाई कसरी बलियो बनाउने, जनताका जीवनमा कसरी चाहिँ खुसियाली ल्याउने र सरकारले कसरी रचनात्मक काम गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने बेला त्यो प्रचण्डलाई कठैबरा राजतन्त्र भन्नुपर्ने स्थिति कसरी आयो? अलिकति त्यता केन्द्रित हौँ न त अलिकति,
अब यो हेर्नुहोस्, मैले अघि पनि भने नेपालको राजनीतिमा असान्दर्भिक विषयहरूलाई बढी चर्चामा ल्याइन्छ। हेर्नुहोस् होइन, यो एउटा नकारात्मक प्रवृत्ति नै छ। हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, अहिले चाहिँ यस्ता कुराहरूमाथि बहस छलफल गर्ने आवश्यक नै म देख्दिनँ। होइन, राजा पुर्व राजा भएका छन्, राजा पुर्व राजा भएका छन्, एउटा नागरिक भएका छन्, उनी घुम्छन्, उनलाई पनि हक छ नि, घुम्ने हक त छ, संवैधानिक हक छ उनलाई पनि, घुम्छन्, भेट्छन्, ओर्छन्।
होइन?
अब हिजो राजपरिवारका सदस्य थिए, राजा पनि भए, त्यसमा नै म अब उनको र तपाईँ हाम्रो र उनको पोजिसन अलिक फरक होला। अब पूर्व राष्ट्र प्रमुख पनि भए, राज्यले केही सुख सुविधा पनि एउटा पूर्व राष्ट्र प्रमुखलाई दिने चलन अनुसार उनलाई दिएको छ, हिजोको आफ्नो एउटा पृष्ठभूमि पनि छ, त्यसकारण आफ्ना केही शुभेच्छुक समर्थकहरू पनि होलान्, त्यो बेग्लै कुरा हो। तर अहिले त नेपालमा राजतन्त्र पनि छैन, राजतन्त्र आउने सम्भावना पनि म चाहिँ देख्दिनँ। हेर्नुहोस् होइन, मानिसहरूले जे जे भने पनि त्यति सजिलै राजतन्त्र फर्केर नेपालमा आउँछ जस्तो मलाई लाग्दैन है।
तर आम अड्कलहरू सबै त्यही भइरहेका छन्, तपाईँले चाहिँ किन
अनि अब त्यो एउटा सीमामा एउटा सीमान्तकृत भएको होइन, सिमानामा चाहिँ सीमान्तकृत भएको एउटा सिमानामा पुगेको र सामान्य नागरिक जस्तो जिन्दगी निर्वाह गरिरहेको हो संस्था भन्नुहोस्, व्यक्ति भन्नुहोस्, समूह भन्नुहोस्, शक्ति जे भन्नुहोस्, अब त्यो जिस्काइरहनु पर्ने के, त्यसलाई चाहिँ बिच्काइरहनु पर्ने के, त्यसलाई घुचिरहनु पर्ने के? त्यसमा पनि सामान्य मान्छेले, त्यसको प्रधानमन्त्री भएको मान्छेले अनि पार्टीको ठुलो अध्यक्ष भएको मान्छेले यो त यो मलाई लाग्छ यो कुनै तुकको कुरा होइन, यो अर्थ होइन।
तुकको कुरा होइन तर बेतुकको कुरा उत्पादन गर्नुपर्ने होइन, बेतुकको कुरा उत्पादन गर्नुपर्ने परिस्थिति किन बन्यो भन्ने कुरा।
अब सुन्नुहोस्, यहाँ किन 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 म भन्छु रिजालजी, म भन्छु यो बेतुकको कुरा किन उत्पादन गरिन्छ भने आफ्नो असफलता र आफ्नो कुकर्मलाई ढाकछोप गर्न यो उत्पादन गरिन्छ। हेर्नुहोस्, मानिसहरूलाई बेकुफ बनाउन, कार्यकर्तालाई चाहिँ बेकुफ बनाउन, आयो आयो आयो, ए कहाँ हुन्छ राजतन्त्र आयो फर्कियो, हेर यी ज्ञानेन्द्रले यसो गर्न थालेका छन्, मान्छे भेटे भेटै छन्, फलानालाई भेटे, ढिस्कानालाई भेटे, 1000 मान्छे दिना भेटे पनि हुन्छ के भन्नुहोस् न।
सङ्गठन चाहियो, शक्ति चाहियो। नेपाल अघि पनि हामीले छलफल गऱ्यौँ, दुईटा विशाल देशहरूको बिचमा हामी छौँ, दुईटा बेग्ला बेग्लै आर्थिक सामाजिक राजनैतिक पक्ष भएका देशहरू सजिलै चाहिँ नेपालको परिवर्तनमा अन्तर्राष्ट्रिय शक्तिहरूको कुनै न कुनै भूमिका रहँदै आएको छ। हेर्नुहोस् यहाँ हामीले माने पनि नमाने पनि होइन, हाम्रो इच्छा अनुकूल भयो प्रतिकूल भयो त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो अवस्थामा आजभन्दा कति वर्ष अगाडि चाहिँ जनताकै निर्वाचित संविधान सभाबाट अस्वीकृत भएर त्यहाँबाट घोषणा गरिएको राजतन्त्र छैन, अब गणतन्त्र छ भनेको शक्ति त्यत्तिकै यत्तिकै भरमा फर्किन्छ। त्यो के हो त भन्नुहुन्छ भने सरकारको असक्षमता, अहिलेको सत्तासीन पार्टीको असक्षमतालाई ढाकछोप गर्न अनि निशाना कता लाग्यो त? अनि हो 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 भयो, हेर्नुहोस्, हो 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 मन्दिर गएको छ, के गएको छ, फोनालो आएको छ, उता गएको छ, थाइल्यान्ड गएको छ, यहाँ गएको छ, फलानालाई भेटेको छ, ढिस्कालाई भेटेको छ, के हुन्छ भेटेर? तपाईँलाई भेटे ज्ञानेन्द्र शाहले, मलाई भेटे, अर्कालाई भेटे, भेट्ने बित्तिकै के हुन्छ भन्नुहोस् त? हुन्छ कि? म यो लाग्दैन। हेर्नुहोस्, एउटा ठुलो आन्दोलनबाट, ठुलो एउटा चाहिँ आन्दोलनको निरन्तरताभित्र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको कारणबाट राजतन्त्र समाप्त भएको हेर्नुहोस्। त्यो फर्किने कुरा पनि त्यति सजिलो हुँदैन। त्यसैले अघि मैले भने यो आफ्नो अकर्मण्यता, अक्षमता, आफ्ना काला कुराहरूलाई चाहिँ जोगाउनको लागि, बचाउनको लागि अनि त्यो एउटा रक्षा कवच बनाएको जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्,
जस्तो पूर्व राजा ज्ञानेन्द्रले नागरिक अगुवाहरू, शैक्षिक क्षेत्रका मान्छेहरू लगायत केही राजनीतिक वृत्तका मान्छेहरूसँग भेटघाट गर्नै नहुने
त्यो के त्यो त के हजुर हजुर
भन्ने खालको जुन मनोवृत्ति छ नि, होइन? अब सरकारमा बसेकाले चाहिँ रका कहाँ कहाँका विदेशका प्रतिनिधिहरू ल्याएर घरमै सुताउँदा पनि हुने, अनि राजाले चाहिँ एउटा मान्छे पनि भेट्नु नहुने भन्ने यो अतिवादी चिन्तन चाहिँ के हो भन्ने पनि एउटा प्रश्न भयो नि त।
होइन, यो त यो अर्को चाहिँ उटपट्याङ कुरा भयो यो, होइन? मान्छेले मान्छेलाई भेट्ने कुरा के ठुलो, तपाईँले मलाई भेट्ने, मैले तपाईँलाई भेट्ने, उहाँले उहाँलाई भेट्ने, उहाँले उहाँलाई भेट्ने, एउटा सामाजिक सद्भावको कुरा हो, सामाजिक एउटा प्रक्रिया र परम्पराको कुरा हो। कसैले कसैलाई भेट्दाखेरि चाहिँ फलानाले फलानाले भेट्यो भनेर हाहाकार मचाउनु पर्ने होइन, त्यसलाई एकदम उत्पात बनाउनु पर्ने, त्यसलाई एउटा ठुलो चाहिँ विषय बनाउनु पर्ने मैले देख्दिनँ। कसैले कसैलाई भेट्दा पनि होइन, पूर्व राजा ज्ञानेन्द्रले कसैलाई भेट्दाखेरि पनि भेटे, भेट्न मान्छे गए, भेटे, गफ गरे, कुरा गरे, मैले भेटेँ भनेर उनीहरू फर्किए, के ठुलो कुरो भयो त्यो? उनी पनि यही देशको नागरिक हुन्, यही देशभित्र बसोबास गरेका छन्, राज संस्था छोडेर, राजमुकुट छोडेर पनि उनी यहीँ बसिरहेका छन्, गाउँघरमा डुलिरहेका छन्। उनले भेट्न चाहे वा कसैले भेट्न चाह्यो भने भेट्दैमा हुने के भन्नुहोस् त? किन डराउनु बाबा भेट्दैमा? के यो गणतन्त्र अहिले ल्याएको गणतन्त्र यति कमजोर छ? पाँचजना मान्छेले ज्ञानेन्द्रलाई भेट्ने बित्तिकै यो ढल्छ, यसको आधारै छैन। त्यस्तो हो भने त किन गणतन्त्र भन्नु त? किन हामीले यत्रो महान आन्दोलन, जनयुद्ध, जनसङ्घर्ष, मधेस पहाडका आन्दोलन, यत्रो वर्षको आन्दोलन गरेर ल्याएको भने यस्तो हो? मलाई त यस्तो त लाग्दैन। हेर्नुहोस्, यो त के को आतङ्क हो, के को यो अचम्मको कुरा हो, म बुझ्दै बुझ्दिनँ। हेर्नुहोस्,
मैले देवी सरलाई यहाँ
यो पछिल्लो चरणमा मैले के के वकिलहरू, के के चाहिँ युनिभर्सिटीका मास्टरसाहबहरूलाई भेटेको कुराहरू चाहिँ यसो बाहिर सुन्छु म, होइन? अनि पछिल्लो तपाईँहरूकै माध्यमबाट सुन्छु म चाहिँ, होइन, ईश्वर पोखरेलजीले भेट्नुभयो अरे भन्ने पनि सुनिन्छ, हो कि होइन हो कि होइन थाहा छैन।
म त्यही जोड्न खोज्दै थिएँ तपाईँलाई, यसले के अर्थ राख्छ देवी सर?
हेर्नुहोस्, होइन, यो पनि मलाई ठुलो अर्थ राख्दैन।
होइन, एउटा सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्ष पूर्व शासकलाई धम्की दिने, अनि त्यही सरकारको नेतृत्व गरेको मन्त्री पद सम्हालेको, त्यसमा पनि कुनै राज्य विभागीय मन्त्री होइन, फुल मन्त्रालय, त्यसमा पनि रक्षा मन्त्री जस्तो मान्छे गएर उहाँ भेटिराखेको हुनुहुन्छ।
हेर्नुहोस्, यस होइन
यो तालमेल के हो त भन्ने त अनौठो कुरा भयो नि त। केही होइन भन्दा भन्दै पनि केही हुन आँटेको हो कि भन्ने पनि अर्कातिर आशंका छ,
होइन हुन आँटेको त अब हुन आँटेको त के हो थाहा, त्यो त के अब देखिँदैन केही पनि।
किनभने नदेखिएको हुन्छ नि त हाम्रा देशमा त बेला बेला।
हेर्नुहोस्, होइन, बुझेँ होइन, त्यो त हो कि, तर त्यस्तो धेरै नदेखिएको पनि हेर्नुहोस्, होइन, गणतन्त्र आउने बेला पनि धेरै देखिसकेको थियो, अब गणतन्त्र आयो भन्ने निश्चितै थियो। हेर्नुहोस्, 47 सालमा पनि बहुदल आउने बेला ठुलै आन्दोलन भएको हो, अब बहुदल आउनै पर्यो भनेकै थियो। हेर्नुहोस्, 36 सालको जन्म सङ्ग्रह स्वर्गीय राजा वीरेन्द्रले घोषणा गर्दा पनि आन्दोलनहरू निकै जनस्तरमै चर्केर गएको थियो, त्यस कारण केही परिवर्तन हुन्छ भन्ने थियो। तर अहिले त्यो ठाउँमा स्थिति नै छैन। हेर्नुहोस्, होइन, यो बाढी पीडितले मान्छे हाहाकार भएका छन्, बेरोजगारले हाहाकार भएका छन्, महँगीको यस्तो चपेटा छ, विकास निर्माणका काममा ठुलो भ्रष्टाचार भएको छ, कमिसनको खेल छ, दुई नम्बरी तस्करी समाजमा हाबी छन्, अपराध र अराजकता बढेको छ। त्यो कामलाई चाहिँ त्यो सामाजिक जुन जिम्मेवारी छ, राज्यको जुन जिम्मेवारी छ, शासन सत्तामा पुगेको पार्टीको जुन जिम्मेवारी छ, ती कुरालाई समाधान गर्ने त्यता चाहिँ ध्यान छैन। अनि यस्ता यस्ता कुरा उठाएर जनताको ध्यानलाई अर्कातिर चाहिँ मोडेर आफू शासन सत्तालाई निरन्तरता दिने र आफ्नो कुर्सीलाई सुरक्षित गर्ने चालबाजी भए केही होइन। जहाँसम्म ईश्वरजीको चाहिँ भेटघाटको कुरो चाहिँ भएको हो कि होइन, त्यो पनि अथेन्टिक छैन। भएकै हो भने के ठुलो कुरो भयो
होइन, सरकारमा बसेकाले भएको हो भने भएको हो, होइन भने होइन भन्ने दायित्व रहन्छ रहँदैन?
होइन? अब
त्यो पनि त उहाँहरूले कुरा गर्नु भएन नि।
यो त चाहिँ हामी अझै लोकतन्त्रवादी भएका छैनौँ।
भ्रम त सिर्जना राज्य सरकारमा बसेकाहरूले गर्नुभयो।
लोकतन्त्र भनेको पारदर्शी पनि हो, जिम्मेवारी पनि हो, होइन?
खोइ त भएन, सरकारका मन्त्री गए,
अनि हामी छद्मवेशी छौँ अहिले पनि हामी छद्मवेशी छौँ, होइन? जस्तो रको चिफ यहाँ आए, प्रधानमन्त्रीले भेटे, पार्टीका चाहिँ अध्यक्ष प्रचण्डजीले भेटे भन्ने कुरा आयो। किन हाकाहाकी नभेट्ने, भेट्ने हो भने ल इन्डियन एउटा संस्थाको मान्छे आए, उनले टाइम लिए, भेट्दाखेरि म भेटेको हो भनेर तपाईँहरू जस्तो प्रेस रेस बोलाएर उनी त्यो चाहिँ भेट्नु त पस्दै गरेको फोटोसोटो खिचेर भेटेको भए के हुन्थ्यो भन्नुहोस् त? किन लुकाउनु पर्यो बाबा? लोकतन्त्र प्रजातन्त्रमा यस्ता कुरा लुकाउनु जरुरी छ? यसले नै एउटा के गर्छ भने रहस्य बनाउँछ, अनि हुँदो नखाँदो के के नभयो के के नभयो भन्ने जस्तो बनाइदिन्छ। हेर्नुहोस्, ल ईश्वरजीले भेट्नुभयो, के अनौठा कुरा भयो? देशको उप प्रधानमन्त्री, अहिले कार्यवाहक प्रधानमन्त्री, र ज्ञानेन्द्र चाहिँ हिजोका राष्ट्र प्रमुख राजा, हिजोको राजा राष्ट्र प्रमुख त हुन् त, हिजोको पूर्व राष्ट्र प्रमुख हुन्, पूर्व राजा हुन्, उनीसँग पनि केही अनुभव छ, उनी पनि यो देशका नागरिक हुन्, होइन? हामी विचार नमिल्ला, हाम्रो आस्था नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। त उहाँले गएर चाहिँ नै अहिलेको समकालीन नेपालको राजनैतिक परिस्थितिमा होइन तपाईँको के विचार छ पुरा, तपाईँ पनि एउटा चाहिँ हिजोको राजा हो, हिजोको राष्ट्र प्रमुख हो, त्योभन्दा अगाडिको अधिराज कुमार हो, त्यो हिसाबले अर्को त मलाई लाग्छ फेरि ईश्वरजीको त त्यो क्षेत्र पनि पर्छ क्या, निर्मल निवास भएको त्यो क्षेत्र पनि उहाँको चाहिँ त्यो आफ्नै निर्वाचन क्षेत्रभित्र उहाँको घर, त्यो राजाको अहिलेको पूर्व राजाको घर सर पनि पर्छ, मतदाता पनि होला हेर्नुहोस्, होइन? त्यो हिसाबले चाहिँ भेट्दैखेरि के ठुलो कुरो, तर कुरो के हो त भने भेटेको पनि भेटेको हो भनिदिँदा भयो नि त। अब रामवरण यादवलाई भेट्न हुन्छ कि हुँदैन? ईश्वर पोखरेलजीले अथवा चाहिँ गोकर्ण विष्टजीले अथवा रामबहादुर थापाजीले डाक्टर रामवरण यादवलाई भेट्न हुन्छ कि हुँदैन? हुन्छ नि त। पूर्व राष्ट्र प्रमुख, पूर्व राष्ट्रपति, होइन, के छ भनेर एउटा त्यो एउटा शिष्टाचारपूर्वक पनि त भेट्ने कुरा हुन्छ नि त।
तर यता स्याल पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो यहाँ त्यस्तो भयो नि त, एकातिर हप्काउने
अब तपाईँले भन्नुभएको चाहिँ एकातिर पार्टीको अध्यक्षजी चाहिँ एउटा अध्यक्षजी चाहिँ नागार्जुनबाट हटाइदिन्छु, ल नागार्जुनबाट ज्ञानेन्द्रलाई हटाइदिए के हुन्छ ज्ञानेन्द्रको?
थर्काउने,
सिरिपेज गयो, राजतन्त्र गयो, नागनीति गयो, त्यो केही भएको छैन। मलाई त्यो 8-10 रोपनी 20-25 रोपनीको एउटा थोत्रो थोत्रो फुरानो होला, तपाईँ मेरो लागि न ठुला, उनको लागि के हो त्यो भन्नुहोस् त? त्यसको त्यो हटाउँदाखेरि अहिलेका शासक सत्तामा बसेका पार्टीहरू त्यसका नेताहरूको इज्जत बढ्छ कि ज्ञानेन्द्रप्रति सहानुभूति हुन्छ? अहिले जति यिनीहरूले काम गरिरहेछन् यसले के गरिदिएको छ भने पूर्व राजा ज्ञानेन्द्रको चाहिँ नै ग्राफ बढाइदिएको छ। हेर्नुहोस्, होइन, ग्राफ बढाइदिइरहेछ, होइन, उनको अहिले उनको महत्त्व बढाइदिएको छ, उनको चाहिँ उपादेयता रहेछ है भन्ने कुरा चाहिँ बढाइदिइरहेछ।
त्यो त सामाजिक सञ्जालमा पनि देखिन्छ, देखिएको छ।
म त्यो बुझ्दै बुझ्दिनँ यो के यो, अब मभन्दा धेरै जान्ने बुझ्ने छन्, त्यसैले पार्टीका अध्यक्ष भए, प्रधानमन्त्री भए, हेर्नुहोस्, तर यस्तो कुरा किन गरिरहेछन्? अब तपाईँले अघि चर्चा गरिरहनु भएको थियो, ईश्वरजीले भेट्न जाने पार्टीको चाहिँ पूर्व महासचिव, होइन, अहिलेको सचिवालय सदस्य, अहिलेको उप प्रधानमन्त्री, अहिलेको त झन् कार्यवाहक प्रधानमन्त्री पनि केपीजी नभएको बेलामा भइरहेको, रक्षा मन्त्री पनि, होइन, अनि उहाँ चाहिँ भेट्न जाने, अनि प्रचण्डजी अध्यक्ष पार्टीको उहाँ चाहिँ त्यसो भन्ने यो के हो भन्ने छ। अब यो त त्यहाँभित्र पनि हेर्नुहोस्, त्यो पार्टी दुईटा मिले पनि होइन, पार्टी त अझै एक भएको छैन। हेर्नुहोस्, त्यहाँ मन मिलेको छैन, विचार मिलेको छैन, सङ्गठन मिलेको छैन, केमिस्ट्री मिलेको छैन, होइन, त्यहाँ पनि एकअर्कालाई सिद्ध्याउने खेल त चलिरहेकै छ नि, होइन। एउटा चाहिँ मतलब थर्काउने, अर्को होइन होइन कहाँ त्यस्तो भनेर हुन्छ र हामी छौँ नि त, कुनै चिन्ता फिक्री गर्नु छैन भनेर त्यो शक्तिको सहानुभूति लिने कुरो पनि हुन्छ। तिमी थर्काउँछौ म भेट्छु, देख हेर भनेर उनलाई नै थ्रेट गरेको पनि हुनसक्छ। हेर्नुहोस्, प्रचण्डजीलाई नै थ्रेट गरेको पनि हुनसक्छ। ल त के गर्छौ, म गएर भेटिदिन्छु के हुन्छ भनेर त्यो थ्रेट गरेको पनि हुनसक्छ। यो त्यो चाहिँ पार्टीको आन्तरिक मामला र आन्तरिक रस्साकसीको पनि एउटा चाहिँ त्यो एउटा चाहिँ प्रकट रूप हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अब अर्को पनि अनुमानहरू छ मानिसहरूको, जब यो नेपाली राजनीतिमा जहिले पनि दक्षिण छिमेकीको बढी प्रभुत्व र हाबी हुँदै आएको कुरा त्यो कति लुकाउन खोजेर लुकेको पनि छ, कति नलुकेको पनि छ। यो तपाईँ भुक्तभोगी नै हुनुहुन्छ। अझ शासन सत्ताका अनुभव पनि लिएको एउटा मन्त्री, जिम्मेवार मन्त्रालय पनि सम्हालिसक्नु भएको मान्छे। अब अहिले के अनुमान छ भने यो जति भारतका चाहिँ गुप्तचर प्रमुख आएर फर्किनुभयो, त्यस पछाडि हाम्रा नेताहरू विभिन्न बहाना गर्दै कोही आरामका लागि कोही उपचारका लागि बाहिर जाँदा त्यहाँ बाहिर नेपाली राजनीतिको अर्को खिचडी बाहिर पकाउने काम हुँदैछ। प्रचण्डले अलिकति पकाएर आउनुभयो, अब प्रधानमन्त्रीजीले फेरि त्यसलाई पूर्णता गर्नुहुन्छ। उहाँ फर्केपछि यहाँ राजनीति केही न केही गडबडी हुनसक्छ भन्ने मानिसहरूले अड्कल गरेका छन्।
के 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 होइन, के चाहिँ के गडबडी होला त?
तपाईँले के गरी हेर्नु भएको छ?
यो आकलन अड्कल, यो बुद्धि विलास हो कि यो साँच्चै चाहिँ के चाहिँ गडबड होला? के राजतन्त्र आउला अथवा राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई यो देशबाट निकाला गर्लान्, अथवा यो चाहिँ अहिलेको संसदीय प्रजातन्त्र समाप्त होला, अथवा अब बुझेँ मैले, बुझेँ।
दक्षिणी छिमेकीका स्वार्थहरू, शक्ति सन्तुलनको जुन परिवर्तन भयो त्यसको काहीँ न काहीँ यहाँ देखिन्छ भन्ने पनि छ मान्छेको अड्कल।
अब के चाहिँ होला त? ल दक्षिणको स्वार्थ चाहिँ यहाँ अहिले तत्काल दक्षिणको स्वार्थ त जति दक्षिणले नेपाललाई चाहिँ अनेक प्रयत्न गरे पनि गाँठ भी गुमाना बेकुफी बन्ना हुन्छ कि हैन, यो नमान्नुहोस्। त्यो दक्षिणको चाहिँ के के चाहिँ दक्षिणको के के स्वार्थ चाहिँ सिद्ध भएको छ? मान्छेहरूले भन्छन् कि इन्डिया हाबी भयो, इन्डिया हाबी भयो, इन्डिया हाबी। म देख्दिनँ त्यो। हेर्नुहोस्, 47 सालको पनि उसको एउटा स्वार्थ थियो, त्यो पार भएन। अहिले पनि यो धर्मनिरपेक्ष चाहिँ हटाएर होइन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने त थियो नि त, थिएन भन्नुहोस् त? त्यही त हो, त्यो नाकाबन्दीको अन्तर कुन्तर त त्यही हो त्यतिखेर, हो कि होइन भन्नुहोस् त? अनि त्यहाँबाट यो प्रान्तहरू पनि अलिक बेग्लै ढङ्गको बनाउनु पर्ने के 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 थियो नि त उनीहरूको प्रदेशहरू पनि, तर खासै मात्रामा त भएको छैन नि त। हो, ठुलो छ, इकोनोमी ठुलो छ, जनसङ्ख्या ठुलो छ, हाम्रा कतिपय स्वभाव संस्कार संस्कृति मिल्छन्, त्यसकारण कतिपय कुरा हुन्छ। तर हेर्नुहोस् त, यो हौवा पनि अनावश्यक हौवा भयो के, अनावश्यक चर्चा पनि भयो। अनि हामीले महत्त्व दिएको छौँ, एउटा रको प्रमुख आए हामीले नि महत्त्व दियौँ, के के नभयो के के नभयो, भदौमा चाहिँ पर उनको विदेश मन्त्री आउँदैछन् अरे भन्ने अहिलेदेखि हल्ला छ होइन, यस जयशङ्कर चाहिँ भारतको विदेश मन्त्री आउँदैछन्। अरे भाइ, हाम्रा जान्छन् उनका आउँछन्, यो स्वाभाविक कुरा हो कि होइन भन्नुहोस् त? यो हामी कति चाहिँ के हो, यो हाम्रो मनस्थिति नै दमित भयो हेर्नुहोस्। र हामीले अनावश्यक रूपमा चाहिँ विषयहरूलाई चर्काउने, एकदम बढाउने, त्यसलाई एकदम उत्पात बनाउने काम हामी गरिरहेका छौँ
होइन, अन्तका कोही पनि आउँदैनन्, तिनका चाहिँ यो दोहोरिरहँदा चाहिँ के हो त भन्ने कुरा के
होइन। अन्त पनि आइरहेछन्, अन्त पनि आइरहेछन्। यिनीहरू आउँदा अलिक यिनको स्वभाव छ टाइफाइ गरेर आउने, अनि हाम्राले पनि के के नभयो फलानालाई भेटेपछि पछि हेर्नु होला होइन, भारतको विदेश मन्त्री यहाँ आइसकेपछि भेटेपछि 6 महिना त्यसैलाई भेट्नेहरूले राजनीति गर्छन्, 6 महिना होइन।
हल्ला गर्ने।
मैले त यस जयशङ्करसँग हात मिलाएँ, सँगै बसेर चिया खाएँ भन्ने राजनीति गर्छन्। आउन त चिन आएको छैन, चिनका मान्छे आएका छैनन् यहाँ, चिन पनि त्यत्तिकै आइरहेछ नि, तर ऊ आफ्नो मर्यादा शिष्टता आफ्नो ढङ्गले आइरहेछ। तर उनीहरू चाहिँ बडो फुइँफाइँ गरेर चाहिँ नि आउने र हाम्रा पनि त्यत्तिकै चाहिँ नि उताउलो बन्ने हो हेर्नुहोस्। तर नेपाली जनताको भावना चाहिँ मलाई लाग्छ के लाग्छ भने जसुकैले जेसुकै गरे पनि एउटा राष्ट्रियताको भावना चाहिँ नेपाली जनताको भित्र गढेको छ कि त्यो कसैले तोडेर तोड्न सक्दैन। हामी तराईमा बस्ने हौँ, पहाडमा बस्ने हौँ, हिमालमा बस्ने हौँ, भ्यालीमा बस्ने हौँ, जुनसुकै जातिका मान्छे हौँ, दुख्छ हेर्नुहोस्। त्यो तराईका मान्छेलाई दुख्दैन भन्ने होइन, दुख सबभन्दा बढी तिनलाई दुख्नुपर्छ, दुखेको पनि हुनुपर्छ। अतिक्रमित को भएको छ त? तराईका मान्छेहरू नै भएका छन्। यो बाढी पीडितले चाहिँ डुबानमा को परेको छ, पीडित को बढी भएको छ भन्नुहोस् त? तिनको भएको छ नि त, तिनको पीडा छैन, तिनीहरू त पीडा छ नि त। त्यसैले गर्दाखेरि नेपालको राष्ट्रियताको जुन भावना छ भित्र छ के, कोही कोही बेकुफहरूले त्यो बदमासी गरे, फटाई गरे, राष्ट्रघातको भावना चाहिँ तिनभित्र जगायो भने पनि तिनलाई पोलिरहन्छ हेर्नुहोस्, भित्र भतभती पोल्छ, मैले अपराध गरेँ, मैले फटाई गरेँ भनेर पोल्छ हेर्नुहोस्। अनि तिनले 7 पुस्तासम्म पनि तिनले राम्रो गरी निदाउन पाउँदैन, तिनको पुस्ता मात्र होइन 7 पुस्तासम्म पनि। त्यो चाहिँ हाम्रो चाहिँ त्यो पूर्वजहरूले हामीले पाएको विरासतमा पाएको हो यो भावना होइन। त्यसैले यहाँ कोही आउँदैमा त्यत्रो ठुलो उथल पुथल हुन्छ त्यस्तो चाहिँ मलाई लाग्दैन।
देवी अस्ति एउटा
म बेकुफ हो कि अरू के हुन् म जान्दिनँ, तर मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्
तपाईँ धेरै बुझेको मान्छे, राष्ट्रियताको नेपालीको राष्ट्रियता बलियो छ यो कुरा आम रूपमा ध्रुव सत्य कुरा नै हो, जगजाहेर कुरा हो।
होइन। अब त्यो त म
तर नेताहरूको त राष्ट्रियता खच्क्यो नि, राष्ट्रियताको धरातलमा यिनीहरू चुक्दै गए। त्यस कारणले जनताको राष्ट्रियताको भावनाले भोलि एउटा प्रतिनिधि चाहिँ खोज्न सक्छ र त्यो दरबारतिर जान सक्छ।
नेता त एउटा न, सुन्नु न, बुझेँ मैले, नेता त एउटा न हुन्छ, जनता त आम हुन्छ नि, हैन?
मान्छेहरूले यो भन्नुहुन्छ,
जनता त आम हुन्छ नि, नेता एक हुन्छ। हेर्नुहोस्, त्यसको भावना, त्यो भावना खुस्क्यो, स्खलन भयो, त्यो अलिकति त्यसको धरातल कमजोर भयो भने त्यो फेरि जनताले त्यसलाई चाहिँ बिदा गरिदिन्छन्। हेर्नुहोस्, आजसम्म तपाईँ हेर्नुहोस्, नेपालको राष्ट्रियताको अवमूल्यन गर्ने, उल्लङ्घन गर्ने कुनै पनि मान्छे नेपालको राजनेता भएको छैन। को भयो मलाई बताउनुहोस् त, को भयो? भएको छ? सम्मान गरेको छ कसैले? नेपाली जनताले?
अब हुन्छन् कि भन्ने खतरा त छ, अब होलान् कि भन्ने खतरा छ।
पछि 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 इतिहासको कालखण्ड सुरुवातमा हैन केही केही चाहिने त्रुटिहरू भए पनि, केही केही चाहिने दृष्टिकोणहरू फरक भए पनि हैन, पछिल्लो कालखण्डमा आउँदाखेरि धेरै नेताहरू जो बितेर गए, मरेर गए, उनीहरूले आफूलाई सपारेका छन्। र यो देशै चाहिँ देशभित्रै नै मेरो अस्तित्व, मेरो हैसियत देशभित्रै मैले खोज्नुपर्छ भनेको छन्। छ कि छैन भन्नुहोस् त? बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको सिद्धान्तको एउटा प्रतिपादन गरेर नेपाल आउँदाखेरि मेरो अस्तित्व र मेरो औकात चाहिँ मैले देशभित्र खोज्नुपर्छ भनेर फर्केर आउनुभएको हो कि होइन भन्नुहोस् त, होइन? त्यो धेरै यस्तो मैले एउटा जस्ट सिम्पल एउटा उदाहरण मात्रै दिएको। त्यसकारण नेपालको राष्ट्रिय भावनामाथि जसले चाहे नेता होस् चाहे अरू मान्छे होस् खेलवाड गर्छ होला, क्षणिक रूपमा त्यसको चमक दमक देखिन्छ, तर त्यो टिक्दैन। हेर्नुहोस्, त्यसले रुनै पर्छ कुनामा बसेर, त्यसले अपमान सहनै पर्छ, त्यसले बदनामी खानै पर्छ, त्यसलाई धिक्कार्नै पर्छ। मरिचमानजी मरेर गए पञ्चायतको प्रधानमन्त्री, मरिचमानजीको बारेमा चाहिँ के भन्ने भन्नुहोस् त? को मान्छेले मरिचमान फटा भन्छ अहिले बताउनुहोस् मलाई? ऊ पञ्चायतको प्रधानमन्त्री होइन? तर जो मान्छेले मरिचमानको बारेमा जान्दछ त मरिचमान चाहिँ एउटा राष्ट्रवादी नेता थियो, देशभक्त नेता थियो, देशलाई माया गर्ने मान्छे थियो भन्छ जसले पनि, हो कि भन्नुहोस् त? मैले जति भेटेको छु आजसम्म अरू, अब त्यो त पञ्चायतको प्रधानमन्त्री थिए, उनी तानाशाही थियो होला, निरङ्कुश थियो होला, व्यवस्थै त्यस्तो थियो, त्यो बेग्लै कुरा हो, राजनैतिक रूपमा असहमत हुन सकिन्छ, तर त्यो व्यक्तिको आफ्नो जुन पन र प्रवृत्ति हो नि, त्यो हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि यो चाहिँ नेताहरू राष्ट्रिय भावनामा च्युत भयो भने, स्खलन भयो भने यिनका दिन दशा पनि खराब हुन्छन् हेर्नुहोस्।
देवी सर, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। धेरै मानिसहरू बजारमा, चिया पसलमा, नास्ता पसलमादेखि लिएर विभिन्न क्षेत्रका छलफलहरूमा कहिलेकाहीँ यस्तो सुनिन्छ, भित्र मनमा हिजो राजा ज्ञानेन्द्रको शासनकाललाई सम्झिँदै अहिलेका राजनीतिक नेताहरूका गतिविधिलाई मनन गर्ने मान्छेहरू के भनिरहेका छन् भने हिजोभन्दा त बरु, आजभन्दा त बरु हिजै ठिक थियो, होइन? यी नेताभन्दा त बरु त्यही नेता ठिक थियो, हजारवटा राजा हुँदा एउटा राजा ठिक थियो।
कसले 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 बनायो भन्नुहोस् यो?
यस्ता यस्ता खालका कुराहरू हुन्छन्।
हो म होइन एकदम तपाईँले भनेको म त एकदम सर्वसाधारण मान्छे, म पब्लिक बसमा हिँड्छु, पब्लिक ठाउँहरूमा गएर चाहिने साथीभाइसँग भेट्छु, चिया खान्छु, गफ गर्छु, आम जनतासँग मेरो निरन्तर चाहिने होइन चोक बजारमा चाहिने भेट हुन्छ, म त्यहाँ बस्छु, उनका कुरा सुन्छु।
तपाईँलाई कस्तो लाग्छ, त्यस्तो थियो?
तपाईँले भनेको एकदम ठिक, मैले अघि पनि भने अहिले चाहिँ ज्ञानेन्द्र शाहको ग्राफ बढेको छ हेर्नुहोस्, अरू सबैको घटेको छ। त्यो कसले गरिदिएको थियो, कसले गरेको यो? त्यो अहिले कुनै ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्रले कुनै त्यसको चमत्कारी काम गरे, कुनै त्यस्तो ठुलो काम गरे, कुनै त्यसले एउटा शक्ति आर्जन गरे, त्यस अर्थमा त होइन नि त, हो त भन्नुहोस् त? उनी जे थिए त्यही छन्, अझै त्यो हिसाबले भन्ने उनी कमजोर भएका छन्, राजा छैन हेर्नुहोस् होइन।
अझ अझ कमजोर भएका छन्, राजा त छैनन् नि त।
अनि अहिले राजाबाट छोडिसकेपछि, राजा हुँदाखेरि उनी बदनाम थिए, बरु आलोचित थिए, राजाबाट छोडेपछि उनी के भए होइन, अरू नेताको चाहिँ घट्दो छ, उनको पपुल्यारिटी बढ्दो छ। हेर्नुहोस्, यो कसले गरे त, यो कसले गरेको होइन? यो त यो अहिलेको सत्तामा बस्नेहरूले गरेको हो कि होइन? उनीहरूले राम्रो काम गरेको भएदेखि तिनै कुनामा बस्थे, त्यतै थन्किन्थे, त्यहीँ जान्थे, मठ मन्दिर गए पनि मतलब हुँदैन थियो। अब त मान्छेले भन्न थाले नि, खुलेआम भन्न थाले होइन, म गणतन्त्रवादी थिएँ, मैले जिन्दगीभरि कम्युनिस्ट आन्दोलनमा लागेँ, तर यस्तो चाहिने मलाई चाहिएन भनेर भरत दाहालले भन्दै हुनुहुन्छ। बाबा भरत दाहालले अन्तर्वार्तामा हिजो कि बिहान मैले एउटा कुन अन्तर्वार्ता हेरेको थिएँ, त म पनि जान्दछु भरत दाहाललाई।
उहाँ चाहिँ सुरुदेखिको एउटा विद्यार्थी कालदेखिको सुरुदेखिको लेफ्ट मुभमेन्टमा आएको मान्छे हो हेर्नुहोस् है। यस्तो त मैले चाहेको होइन, यस्तो त मलाई योभन्दा त बरु राजा ज्ञानेन्द्रै ठिक, गणतन्त्रै ठिक, ए राजतन्त्रै ठिक भन्न थाले नि मान्छेहरूले। के आग्रह छ उनीहरूसँग, के पाएका थिए हिजो त पीडा पाएका थिए, त्यस्ता मान्छेले भन्न थालेपछि यो कसको कारणले त? पुर्व राजा ज्ञानेन्द्र शाहको कारणले हो र अहिलेका सत्तामा बसेकाहरू सत्तासीनहरूको कारणले हो कि होइन भन्नुहोस् त? अब कहिलेकाहीँ त त्यही तपाईँले अघि प्रसङ्ग अघि त आएन, अब प्रचण्डजीले अस्ति चाहिँ मलाई हेग लग्यो भने म चाहिँ हिरो हुन्छु भने म यसो सम्झिन्छु, मलाई लाग्छ त्यो हिरो भनेको अर्थ के हो होइन?
हिरो हुन्छु भन्नु
त हिरो हुन खोजेको भन्छन् कि मेरो नाति नातिनाहरू चाहिँ यसो साथीभाइसँग झगडा गरे भने हिरो हुन खोजेको, ए राजा नहुन भन्छन् होइन?
झगडा गर्दा
अब यो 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 के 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 भनेको यो होइन? मलाई लाग्छ यो उहाँको यो अभिव्यक्ति चाहिँ उहाँभित्र डर रहेछ कि उहाँ आफै आतङ्कित हुनुहुँदो रहेछ। डरले चाहिँ एकदम थरथरी म कतै अन्तर्राष्ट्रिय अदालत हेगमा जानुपर्ने हो कि भन्ने उहाँलाई त्राही त्राही परेको रहेछ भित्र। न मान्छेले चाहिँ त्यो कुरालाई त्यत्तिकै उडाइदिन्छ नि, कसैले सोधेको पनि थिएन, हेग लग्यो भने हिरो हुन्छ। अरे बाबा, त्यत्रो ठुलो पार्टीको अध्यक्ष आफै हिरो नि, दुईपल्ट प्रधानमन्त्री भएको मान्छे आफै हिरो नि, त्यो हेग लगेर हिरो हुने हो? हेर्नुहोस्, हाम्रो नेताको मनस्थिति र मानसिकता, मनोविज्ञान के छ?
होइन, अपराधको रूपमा दोषी ठहर करार गरेर अन्तर्राष्ट्रिय अदालतमा उभिँदा कोही हिरो हुन्छ त?
हिरो हिरो हुने। तर त्यो त हेर्नुहोस्, यदि
यो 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 नैतिक प्रश्न पनि हो नि, नेतृत्वमाथिको नैतिक प्रश्न।
नहोस् होइन, त्यस्तो नहोस् पर्सनल्ली पनि मेरो कामना छ। तर चाहे प्रचण्डजी चाहे अरू कसैलाई युद्ध अपराधमा लाने त युद्ध अपराधमा हो नि त।
जरुर
युद्ध अपराधमा अन्तर्राष्ट्रिय अदालत हेगमा गइसकेपछि हालत के हुन्छ त्यतिखेर चाहिँ हेग फेस गर्नेहरूले मात्रै थाहा पाएका हुन्छन्। ती एउटा राष्ट्रपति, ती पूर्व राष्ट्रपति बयान दिँदा दिँदै मरे कि मरेनन् भन्नुहोस् त है। त्यो प्रचण्डजीले नबुझेको हो, तर उही आत्मरति हुन्छ नि, आत्मरति है, आत्मरति प्रवृत्ति प्रकट गरेको, भित्र डर छ साथीहरूलाई। अनि जो आत्मविश्वास छैन, जो भित्र डर छ, जसले भित्र पाप अपराध गरेको छ, त्यसले समाजमा चाहिने काम गर्न सक्दैन, त्यसको मोरल ग्राउन्डै हुँदैन।
देवी
हेर्नुहोस्,
समग्र यी विषयहरूको समीक्षा गर्दै गर्दा राजनीतिका पाका पुराना, त्यसमा पनि वामपन्थी आन्दोलनका खारिएका लिडरहरूले विभिन्न किसिमका अभिव्यक्तिहरू अहिले दिएको पाउँछ। विशेष गरी साना दल जस्तो भरतजी नै एउटा सङ्घर्षबाट आउनुभएको उहाँको कुरा तपाईँले अघि राख्नुभयो। भर्खरै एकजना नारायणमान बिजुक्सेजीले पनि एउटा सञ्चार माध्यममा बताउनु भयो, अब बदमासहरू यी राजनीतिमा फटाइ गर्ने नेताहरू चाहिँ झुनिने दिन आयो है, फाँसी लाग्ने दिन आइरहेछ, अब मुलुक त्यो स्थितिमा गयो, अब स्थिति सुधार हुन्छ, अब यी दलालहरू सब ठेक लगाइन्छ भनेर उहाँले भन्नुभयो। यो के हुँदैछ त? यो कहाँ के हो उहाँको अभिव्यक्ति? तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? कस्तो परिस्थिति बन्दैछ?
अनि एउटा चाहिँ चरम एउटा यो के भइदियो भने निराशा र कुण्ठा चाहिँ पैदा भइदियो कि मुलुकमा। हेर्नुहोस् है, निराशा र कुण्ठाले के गर्छ भने कि पलायन गर्छ कि विद्रोह बोलाउँछ। हेर्नुहोस्, त्यसको दुईटा पाटो हुन्छ है। कम्युनिस्ट पार्टीको यो सरकार आइसकेपछि त झन् यो स्थिति सृजना भयो। हेर्नुहोस्, किनभने यसले के के न गर्छ भन्ने थियो होइन। यो त एकै वर्षमा यो त सोलरी एकदम झल्लरी झल्लरी मल्लरी बनाइदिन्छ, स्वर्गै बनाइदिन्छ भन्ने थियो। उनीहरूले पनि त्यस्तै भाषण गरी हिँडे। हेर्नुहोस्, ठ्याक्क बुढाबुढीलाई 5000 रुपियाँ चाहिने तपाईँ खातामा ठ्याक ठ्याक भने अहिलेसम्म 5000 दिएको छैन। औषधि उपचार चाहिने असाध्य रोग लागेकालाई सबलाई निःशुल्क। अब कोही भोको मर्न पाउँदैन, कोही सडकमा माग्ने देख्न पाउँदैन। तपाईँ काठमाडौँमा माग्ने देख्न पाउनुहुन्न, देखिरहनु भएको छ त। यस्ता यस्ता चाहिँ राज्यले, सरकारले आफ्नो इकोनोमीले भ्याउन थान्न नसक्ने खालका बढी चाहिने फुलझडीहरू चाहिने उनीहरूले सुनाए। हेर्नुहोस् चुनाव प्रचारमा है। अब कम्युनिस्टहरूको त्यो रोगै हो, म पनि कम्युनिस्ट पार्टीकै कार्यकर्ता थिएँ हिजो, हेर्नुहोस्, म पनि चुनाव लडेकै हो, त्यही पार्टीबाट सांसद मन्त्री पनि भएकै हो होइन। अलि यस्तोमा त हामी त्यतिखेर माहिर थियौँ, अहिलेका मान्छे पनि त्यही नै आन्दोलनबाट आएका माहिरै थिए। हेर्नुहोस्, पछाडि के भयो त? सपना त देखाइयो, सपना त सबै मुगेरी लालको सपना भयो नि, सपना त पुरा भएन। सपना पुरा नभएपछि के हुन्छ त? कुण्ठा आउँछ कि आउँदैन? हेर्नुहोस्, भ्रष्टाचार बढेको बढै छ, बेरोजगार बढेको बढै छ, महँगी बढेको बढै छ, कुनै उद्योग धन्दा काल कारखाना छैनन्, कुनै आयोजनाहरू कम्प्लिट हुन सकेका छैनन्, अनि विदेशमा चाहिने लाखौँ युवाहरू चाहिँ बुद्धि भएका पनि गएका छन्, बुद्धि नभएका बल तक शक्ति भएका पनि गएका छन्। पहाड चाहिँ वृद्ध आश्रम जस्तो बनेको छ, वृद्धहरू बस्ने ठाउँ मात्रै बनेको छ। एकदम राम्रा राम्रा खेतबारीहरू बाँझिएका छन्, छन् कि छैन भन्नुहोस् त? त्यो स्थिति छ। अनि मान्छेमा के भयो त? त्यसले त एउटा विद्रोह कुण्ठा पैदा गरिदियो, गर्दैन? कुण्ठा पैदा गरिदिएपछि मान्छेले के बोल्छ? बोल्छ कि बोल्दैन? बौलाउँछ कि बौलाउँदैन? हेर्नुहोस्, मान्छे त्यसै बौलाउँदैन नि, जब असामान्य परिस्थिति उसको जीवनमा आइसकेपछि ऊ बौलाउँछ। राजनीतिमा पनि बौलाउनु भनेको विद्रोहको झन्डा बोक्नु हो, विद्रोहको कुरा गर्नु। हेर्नुहोस्, चाहे भरत दाहाल, चाहे चाहिँ त्यत्रो परिष्कृत परिमार्जित त्यस्तो पाको नेता रोहितजी, जो सत्तामा कहिल्यै बस्नु भएन, सत्ताभन्दा बाहिर पनि बस्नु भएन है, उहाँ प्रत्यक्ष सत्तामा बस्नु भएन, सत्ताभन्दा बाहिर पनि बस्नु भएन। हेर्नुहोस् त, जे भए पनि एउटा परिष्कृत पाको पुरानो नेता हो, उहाँले त्यसो भन्नुको पछाडि के हो त? एउटा विद्रोह हो, कुण्ठा हो, यो चल्दैन चलेन भन्ने हो। हेर्नुहोस्, त्यो यो हो मलाई लाग्छ। त यसको सम्पूर्ण दोष चाहिँ अहिलेको यो ruling party Nepal communist party Nekapa अनि यसका मुख्य नेता, दुईटा मुख्य नेता मान्य ओलीजी र मान्य प्रचण्डजीको चाहिने यो सब करामत उहाँहरूको। हेर्नुहोस्, मेरो व्यक्तिगत रूपमा आग्रह होइन, यो घटनाले देखाएको कुरा हो।
देवी सर, अब पाका अनुभव भएका जिम्मेवार नेताहरूका अभिव्यक्तिको समीक्षा गर्दा, नेपालका अहिले सत्ता चलाइरहेका पार्टीका क्रियाकलापहरू हेर्दा, यी समग्र कुराहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि त गोलमटोल एउटा चाहिँ त्यो भुवारी चलेको भन्छन् नि, हुरी चल्दाखेरि चाहिँ त्यो गोलो तरिकाले चल्छ नि, यो त्यस्तो चलेको हो राजनीतिमा अहिले।
त्यस्तै लक्षण त सङ्केत त त्यस्तै हो, तर त्यसरी फेरि अब त्यो त्यस्तो ठुलो चाहिने भुमरी, त्यस्तो ठुलो तुफान चाहिने चक्रवात चाहिने आइरहने स्थिति पनि छैन।
चक्रवात पनि भन्छ नि, चक्रवात।
हेर्नुहोस् है, त्यो स्थिति पनि छैन। अब मुलुक त बडो विचित्रै छ नि। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष हेर्नुहोस्, उसको कुनै छैन, सदनमा पनि छैन, सडकमा पनि छैन, बडो गजब छ। ऊ कम्प्लिटली बिदामा बसेको छ, देखिन्छ कहीँ? अस्ति कहिले दुई चार दिन चाहिँ यसो के विषयमा हो भने सदनमा हाउ गर्यो र सदनलाई अवरोध गर्यो होइन, नत्र भने एउटा प्रमुख प्रतिपक्षको भूमिका उसले प्रभावकारी निर्वाह गर्न सकेको छैन। हेर्नुहोस्, सत्तापक्षको स्थिति यस्तै छ है, काम भएको छैन, चरम निराशा त भइरहेछ नि त पिपुलमा। यो निराशाले त विद्रोह कुण्ठा त कुण्ठा, निराशाले कुण्ठा ल्याउँछ, कुण्ठाले विद्रोह ल्याउँछ वा पलायन ल्याउँछ। यो दुइटै अवस्था चाहिँ मुलुकको लागि हितकर त भएन। हेर्नुहोस् त, यसले त एउटा फेरि भने तपाईँले भने जस्तै एउटा चाहिँ भुमरी होइन, चाहेर पनि नचाहेर पनि अब पनि भुमरी नै खोज्ने र त्यो भुमरीभित्रै हामी चाहिँ नि होइन झारपात हुने, कीटपतिङ्गर हुने हो भनेदेखि त मुलुकको दशा के हुन्छ होइन? त्यो दिशातिर चाहिँ मुलुक गएको छ। यो बडो दुर्भाग्यपूर्ण स्थिति हो, दुःखद स्थिति हो। यो हाम्रो पुस्ता त यस्तै ढङ्गले गयो हेर्नुहोस्, अब हामी पछिको पुस्ता पनि यही अवस्थामा जाने हो भने नेपाल कहिले बन्ने, नेपाल कहिले समृद्धशाली हुने, नेपाल एउटा स्वर्ग जस्तो देश, सबै चिज थियो हामीसँग होइन। तपाईँ हेर्नुहोस्, हामीसँग चाहिँ जमिन थियो, अहिले पनि छ, जङ्गल थियो, नदीनाला थिए, अनि हामी जस्ता नेपाली जस्ता मेहनत गरेर परिश्रम गरेर खाडीको त्यो चाहिँ 47 होइन डिग्री टेम्परेचरमा पनि काम गर्ने त्यस्ता मानिसहरू त नेपालीहरू हुन् नि त हेर्नुहोस् होइन। त्यस्तो जनशक्ति हामीसँग थियो, देश सानो थियो, त्यसलाई सुन्दर बनाउन सकिन्थ्यो नि, स्वर्ग बनाउन सकिन्थ्यो नि त, हामीले नै बिगार्यौँ। 47 अगाडि पञ्चायतलाई दोष दियौँ, त्यसपछि त हामीले बिगारेको हो। अहिले जो जो पार्टीमा छन्, म पनि थिएँ, हामी नै दोषी भयौँ, भएनौँ। तर यो त बुझ्नु पर्यो, आत्मचिन्तन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो र ममता गर्नु पर्यो र सच्याउनु पनि पर्यो नि।
देवी सर, यो चक्रवाततिर जाँदैछ भन्ने कुरा स्वीकारोक्ति तपाईँले राख्दै गर्दा अब निकास चाहिँ के त?
अब त्यो त देखिन्छ त्यस्तै। हजुर,
उज्यालो पनि त बल्नु पऱ्यो नि, बत्ती बल्नु परेन।
मैले अघि नै भन्ने नि, मैले अब हो, तर यो के छ भन्नुहुन्छ भने जतिसुकै भए पनि देश बनाउनु त जनताले हो। हेर्नुहोस्, नेपाली जनताले नै हो, अरू कसै जनताले हो, बनाउने पनि जनताले जनता।
दुःख पाउने पनि जनता, बदमासी गर्ने नेता, दुःख पाउने जनता,
हेर्नुहोस्, जनताले नै जनता चाहिँ अब यो पार्टी त्यो पार्टी, यो गुट त्यो गुट भनेर होइन, म नेपालको नागरिक हुँ, म नेपालको चाहिँ आफै सार्वभौम सत्ता सम्पन्न छु, मैले मेरो कर्तव्यलाई पनि बोध गर्नु पर्यो, नागरिक अधिकार र नागरिक कर्तव्य के हो कुन भन्ने पनि ठान्नु पर्यो भन्ने कुरामा बडो गम्भीरतापूर्वक आम रूपमा नेपाली जनतामा त्यो भावना जागृत गर्ने काम चाहिँ तपाईँ हामी जस्ता, खास गरी तपाईँहरू जस्ता साथीहरूले गर्नु पर्यो।
त्यहाँ नेतृत्वको खाँचो हुँदैन।
होइन, नेतृत्व जन्मिन्छ नि, नेतृत्व चाहिने, नेतृत्व त माथिबाट आउने होइन नि, नेतृत्व तलबाट नेतृत्व जन्मिने हो, समय परिस्थितिले नेतृत्व जन्मिन्छ।
बीपी पनि समय परिस्थितिले जन्मे, पुष्पलाल पनि समय परिस्थितिले जन्मे, मदन भण्डारी पनि समय परिस्थितिले नै जन्मेका हुन्। परिस्थितिले, आन्दोलनले, सङ्घर्षले जनताको जनताले चाहिँ जन्माउँछ। हेर्नुहोस्, त्यो तपाईँलाई बनाउँछ, अर्कालाई बनाउँछ, अर्कालाई बनाउँछ, जनता नेतृत्व त जन्मिन्छ। हेर्नुहोस्, त्यो नभए एउटा स्फूर्त रूपमा पनि जन्मिन्छ। प्लानिङ तपाईँले अघि भन्नुहुन्छ नि, प्लान्टेड गरेर प्लानिङ गरेर नभएदेखि एउटा जनताको बिचमा जन्मिन्छ। हेर्नुहोस्, राजा महाराजा पनि त्यसै गरी जन्मेका थिए नि। तपाईँले भगवान मान्नुहुन्छ कि मान्नुहुन्न? भगवान मान्नेहरूले शिव होइन, अनि चाहिँ के अरे विष्णु, ती पनि त्यस्तै गरी जन्मेका हुन् नि
आशा गरौँ यो चक्रवातलाईबाट मुक्त गर्ने एउटा नेतृत्व जन्मिन्छ।
होइन। निराशा त हुनै हुँदैन, होइन, निराशा हुनु हुँदैन। र म पर्सनल्ली भन्नुहुन्छ भने त्यस्तो निराश पनि छैन होइन। समाजमा द्वन्द्व हुन्छ होइन, त्यो एउटा सामाजिक नियम हो होइन। द्वन्द्वले चाहिँ कहिले अलिक नेगेटिभ कुराहरू पनि ल्याउँछ, कहिले पोजिटिभ कुरा पनि ल्याउँछ। द्वन्द्व नभई समाज अगाडि बढ्दैन। हेर्नुहोस्, यो विज्ञानको नियम हो, प्रकृतिको नियम हो होइन। तर त्यसलाई अलिकति नेपाली जनताले सचेतनताका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने अहिले पनि ठिक लाग्छ। तर हाम्रो रोग के छ भने जनता चाहिँ पार्टी कार्यकर्ता भन्दा बढी पार्टी कार्यकर्ता भइदिएका छन् कि नेपालमा। हेर्नुहोस् है, जनता त जनता हुनु पर्यो नि त। तपाईँ म पार्टी कार्यकर्ता भयौँ, जनताले त निष्पक्ष न्याय सम्पादन गर्ने त्यो न्यायाधीशको रूपमा जनता जब पुग्छन् त्यतिखेर कुनै नेताको पाखण्डी चल्नेवाला छैन। हेर्नुहोस्।